Unlocking English Writing welcomes you all in this video. आज हामी पाई चार्ट इन्टरप्रिटेसनको विषयमा कुरा गर्नेछौँ। होप यहाँभन्दा अगाडिको भिडियोले तपाईहरूलाई हेल्प गरेको छ होला। यदि तपाई पाई चार्टको क्वेसन हेर्ने बित्तिकै के कसो गरौँ भनेर सोच्न थाल्नुहुन्छ, अर्गनाइज वेमा एक्सप्लेन कसरी गर्ने आफ्नो आन्सरलाई, त्यसमा स्ट्रगल गर्नुहुन्छ भने यो भिडियो तपाईलाई निकै हेल्प गर्नेछ। So watch this video till the end. यो भिडियोमा हामी के कसो बुझ्नेछौँ भन्दाखेरि पाई चार्ट भनेको के हो, आन्सर लेख्नको लागि कुन स्ट्रक्चर फलो गर्नुपर्छ, मेजर किवर्ड्स कुन कुन हुन्छ, एउटा इक्जाम्पललाई एक्सप्लेन गर्दै यो सबै कुरालाई बुझ्नेछौँ। यस भिडियोको अब्जेक्टिभ पाई चार्टको डेटा एन्ड इन्फर्मेसनलाई इजिली बुझ्ने, स्ट्रक्चरलाई बुझेर एक्सप्लेन गर्ने, right and necessary keywords use गरेर सेन्टेन्सलाई प्याराफ्रेज गर्ने, जसले गर्दा फुल मार्क्स ल्याउने सम्भावना बढ्दै जान्छ। Pie chart or graph is also known as circle chart and graph. यो critical necessary huge amount of data and इन्फर्मेसनलाई सजिलो तरिकाले प्रेजेन्ट गर्ने एउटा प्रोसेस हो। यो सर्किलको सेपमा हुन्छ र डेटालाई नम्बर्स न त पर्सेन्टेजमा डिस्प्ले गर्छ। नम्बर न त पर्सेन्टेजको पार्ट स्मल स्लाइस अर सेक्टरको रूपमा प्रेजेन्ट गरेको हुन्छ। जुन स्लाइस न त सेक्टरको साइज ठुलो हुन्छ, त्यसको डेटा, त्यसको नम्बर पर्सेन्टेज धेर हुन्छ, ठुलो हुन्छ र जसको साइज सानो हुन्छ त्यसको डेटा, त्यसको नम्बर, त्यसको पर्सेन्टेज थोर हुन्छ। प्रोडक्ट्स न त क्याटेगोरीलाई यही सेक्टर अर स्लाइसबाट रिप्रेजेन्ट गरिन्छ पाई चार्टमा। सो तपाईहरूले इजिली बुझेर यसलाई एक्सप्लेन गर्न सक्नुहुन्छ। पाई चार्टको विषयमा बेसिक एन्ड इम्पोर्टेन्ट अन्डरस्ट्यान्डिङ बनाइसकेपछि पाई चार्टलाई एक्सप्लेन गर्ने एउटा स्ट्रक्चरलाई बुझौँ है त। स्ट्रक्चर डिफ्रेन्ट पनि हुनसक्छ, बट हाम्रो अब्जेक्टिभ सजिलो तरिकाले लेख्ने, बुझ्ने र जसले पढ्छ उसलाई बुझाउने। ओके, ल स्ट्रक्चर हेरौँ। Very simple structure, introduction, body paragraph and conclusion. अब एउटा रियल इक्जाम्पल हेरौँ र बुझ्ने प्रयास गरौँ जुन जुन कुरा हामीले अहिलेसम्म सिकेको छ। स्क्रिनमा सुशान्त केसी भन्ने स्टुडेन्टको प्री बोर्ड 2075मा आएको मार्क्सको डेटा एन्ड इन्फर्मेसनलाई पाई चार्टको रूपमा प्रेजेन्ट गरेको छ। यसलाई हामीले 100 to 120 वर्ड्समा एक्सप्लेन गर्नुपर्छ। आन्सरलाई एटेम्प्ट गर्नुभन्दा अगाडि कहिलेकाहीँ पाई चार्ट ट्रिकी हुन सक्छ, बट रिटन फर्ममा एक्सप्लेन गर्न specially for exam it is not that much difficult. यति कुरा चाहिँ माइन्डमा राख्नुहोला है त। अब पाई चार्टमा जेनरली युज भइरहने किवर्ड्सहरूलाई हेरौँ है त। पाई चार्टले के देखाउँछ त्यसको लागि show, display, demonstrate word use गरेर सेन्टेन्स लेख्न सकिन्छ। के को विषयमा डेटा एन्ड इन्फर्मेसन देखाएको छ त्यसलाई प्रेजेन्टेड न त गिभन वर्ड युज गरेर लेख्न सकिन्छ। हामी के बुझ्दैछौँ र अरूलाई के बुझाउने प्रयास गर्दैछौँ, अब्जर्भ, सी, अन्डरस्ट्यान्ड जस्तो वर्ड्सहरू युज गरेर हामी एक्सप्लेन गर्न सक्छौँ। जब हामीले हाइएस्ट, लोएस्ट, लिस्ट वर्डलाई युज गर्छौँ त्यति बेला डेटा कुन सबभन्दा धेर छ, थोर छ त्यसलाई बुझाउने प्रयास गर्छौँ। कम्पेयर गर्दाखेरि इक्वल, सेम, एक्ज्याक्ट, अलमोस्ट वर्डहरू युज गरेर हामी लेख्न सक्छौँ। फाइनली ओभरअल वर्ड मेजर पोइन्टलाई हाइलाइट गर्नको लागि युज गर्छौँ। I hope this will help. ल दिएको क्वेसनको इन्ट्रोडक्सन तयार पारौँ। Introduction will be based on by getting answer of three key points: which graph or chart, what data and information, and which category or product it is talking about. यो क्वेसनमा पाई चार्ट which ग्राफको आन्सर हो, marks in pre board exam 2075 of Sushant KC what data and इन्फर्मेसनको answer हो, which category and प्रोडक्टको आन्सर भन्दाखेरि different 8 subjects that are presented here भनेर बुझ्न सकिन्छ र यही इन्फर्मेसनलाई हामीले प्याराफ्रेज गरेर इन्ट्रोडक्सन तयार पार्ने हो। स्क्रिनमा इन्ट्रोडक्सन पार्टलाई पढ्नु र बुझ्नु। इन्ट्रोडक्सन पढ्दाखेरि मेजर किवर्ड्सलाई पनि बुझ्दै जानु।
यहाँ अब्टेन्ड वर्ड क्वेसन स्पेसिफिक हो, क्वेसनले डिमान्ड गरेको छ, त्यही भएर हामीले युज गऱ्यौँ। क्वेसन स्पेसिफिक वर्डहरूलाई पनि हामीले आफ्नो एक्सप्लेनेसनमा युज गर्नुपर्छ है त। ओके, अब पालो बडी प्याराग्राफको। बडी प्याराग्राफमा हामीले के गर्ने भन्दाखेरि इच स्लाइस र सेक्टर जुन दिएको छ त्यसलाई हामीले सेन्टेन्स बनाएर आफ्नो बडी प्याराग्राफमा एक्सप्लेन गर्ने। किन गर्ने भन्दाखेरि less amount of information and data, 100 and 120 words हामीले लेख्नै पर्छ होइन, र इजिली अन्डरस्ट्यान्डेबल र हामीले इजिली एनालाइज गर्न सक्छौँ दिएको डेटाहरूलाई। र हामीले इन्भिजिलेटरलाई पनि बुझाउनुपर्छ कि हामीले कुन तरिकाले यो डेटालाई, यो इन्फर्मेसनलाई बुझेको छौँ र त्यसलाई प्रेजेन्ट गर्दैछौँ। यो सबै तरिका हाम्रो लागि सजिलो हुन्छ र इन्भिजिलेटरको लागि पनि इजी हुन्छ बुझ्नको लागि कि हामीले कसरी यसलाई एनालाइज गरेर लेखेको छ। त्यही भएर हामीले यो तरिका फलो गर्दा हुन्छ। कहिलेकाहीँ पाई चार्ट हेरेर कहाँबाट मिन्स कुन स्लाइसबाट सुरु गर्ने हो भनेर कन्फ्युजन आउन सक्छ। यसलाई पनि अलिकति क्लियर गरौँ। बिचको सेन्टर पोइन्टलाई हेरौँ। सेन्टर पोइन्टबाट स्ट्रेट लाइन जुन अपवर्ड्स डाइरेक्सनमा, माथिको डाइरेक्सनमा गएको छ त्यहाँ हेर्नु। सो यही लाइनबाट राइट ह्यान्ड साइडमा क्लकवाइज तपाईँ मुभ गर्नुभयो भने जुन स्लाइस र सेक्टर फर्स्ट हुन्छ त्यसलाई नै हामीले फर्स्ट स्लाइस र सेक्टर मानिन्छ र त्यहीँबाट हामीले डेटा एन्ड इन्फर्मेसनलाई हेर्दै जाने, क्लकवाइज अगाडि बढ्दै जाने until we reach last slice, ठिक छ? र त्यसलाई नै हामीले एक्सप्लेन गर्दै जाने। ओके, बुझ्नुभयो होला। तपाईँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, मैले स्लाइसलाई 1 2 3 नम्बरबाट रिप्रेजेन्ट गरिदिएको छ। तपाईँहरूले पनि पाई चार्ट हेर्ने बित्तिकै यही तरिकाले 1 2 3 4 5 लेखिदिनु भयो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ कहाँबाट सुरु गर्ने र कहाँ सकिने भनेर। ओके,
अब बुझेको कुरालाई फलो गर्दै किवर्ड्सलाई युज गरेर र राइट स्ट्रक्चरलाई ध्यानमा राखेर बडी प्याराग्राफको फर्स्ट पार्ट हेरौँ। स्क्रिनमा हेर्दै पढेर बुझ्न सक्नुहुन्छ कि प्रत्येक सब्जेक्टको मार्क्स जुन सुशान्त केसीले ल्याउनु भएको थियो त्यसलाई एक्सप्लेन गरेर प्याराग्राफलाई बिल्ड गरेको छ।
कहिलेकाहीँ क्वेसनमा कन्ट्रास्ट, कम्पेयर भनेर पनि किवर्ड्सहरू आउँछ, त्यसलाई पनि लेख्नुपर्छ। यस क्वेसनमा हेर्दाखेरि कम्पेयर गर्न सकिन्छ, कन्ट्रास्ट पनि देखाउन सकिन्छ, तर हामीले कम्पेरिजन मात्रै गर्दैछौँ किनकि धेरै लेख्यौँ भने वर्ड्स लिमिट हाम्रो बढ्दै जान्छ होइन। सो हामीले कम्पेरिजनको लागि दुईवटा सब्जेक्ट हेर्न सकिन्छ, सेम सेम मार्क्स ल्याएको छ दुईवटा सब्जेक्ट्समा। सो हामीले त्यसलाई युज गरेर, त्यो इन्फर्मेसनलाई युज गरेर हामीले एक्सप्लेन गर्न सक्छौँ। ओके,
कम्पेरिजन गरेर हाम्रो बडी प्याराग्राफको सेकेन्ड पार्टको एक्सप्लेनेसन तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि म फेरि पनि भन्न चाहन्छु, this is the one way to express your answer. There are different approach, different methods, तर what I believe is write always in a simple way so that the invigilator can easily understand what you have written, and based on that you get marks. Not using very tough words, very critical structure, wrong structure, so that the answer looks messy. त्यही भएर सिम्पल लेख्नुहोस्, मजाले एक्सप्लेन गर्नुहोस् र इन्भिजिलेटरलाई पनि लागोस् होइन तपाईँले बुझेर सिम्पल वेमा क्वेसनलाई अन्डरस्ट्यान्ड गरेर एक्सप्लेन गर्नुभएको छ। You will get marks. Okay, now let's talk about conclusion. Very simple way as we are approaching and outlining highest, lowest and total marks that Sushant KC has received in his exam. ठिक छ, यो कुरालाई सेन्टेन्स बनाएर लेख्नुहोला राम्ररी, नो प्रब्लम, मार्क्स आउँछ। Okay, believe me, you will get marks. Final answer स्क्रिनमा हेर्न सक्नुहुन्छ, सबै कम्पाइल गरेर एउटा पेजमा देखाउने प्रयास गरेको छ। I think the size of the text is little small, but still you can read it. उम्मिद गर्दछु हामीले तय गरेको अब्जेक्टिभलाई यो भिडियोको माध्यमबाट एचिभ गर्न सफल भएको छौँ। तपाईँ एकपल्ट रिभाइज गर्न सक्नुहुन्छ, everything will get clear.
I hope you have understood the topic. If not, please do a revision. I request you to comment, share and follow us. Signing off, Abhishek Gautam.